सम्माननीय अध्यक्ष महोदय, प्रधानमन्त्रीज्यूले केही दिन अगाडि यही हाउसमा पनि भन्नुभएको थियो, अब नेपालमा बिस्तारै बिस्तारै यो साउनको अन्तिमसम्ममा कोरोनाहरू घट्छ अनि त्यस पछाडि यो दसैँ तिहार छठ पर्वतिर यसको अलिकति पिकअप बढ्छ र त्यस पछाडि फेरि फागुनतिर मात्रै यो घट्छ भनेर एक किसिमको प्रक्षेपणहरू गर्नुभएको छ। त्यो राष्ट्रियसभाको बैठकको रेकर्डमा पनि छ, त्यो कुराहरू हामीले हेर्न सक्छौँ। प्रधानमन्त्रीज्यूले यो पनि भन्नुभयो कि नेपालीको प्रतिरोधात्मक क्षमता बलियो छ र अब यदि सरकारको विश्लेषण निष्कर्ष यही हो भने अबको स्थिति झन् भयावह हुने स्थिति हामी देख्न सक्छौँ। गत 3 वर्षको आर्थिक सर्वेक्षणमा रिपोर्टमा पनि मैले पल्टाएर हेरेँ, त्यहाँ स्वास्थ्य सम्बन्धी सूचकहरू के कस्तो रहेछ भनेर मैले हेर्दाखेरि त्यहाँ पनि नेपालीको स्वास्थ्य अवस्था अत्यन्तै त्यो सन्तोषजनक छैन, खराब स्थिति त्यहाँ छँदैछ। र WHO लगायत अरू विभिन्न निकायहरूले जारी गरेको अध्ययन गरेको प्रतिवेदनलाई पनि मैले हेर्दाखेरि त्यहाँ पनि बाल मृत्युदरदेखि लिएर मातृ मृत्युदरका कुराहरू, भोकमरी, कुपोषणका कुराहरू सबै कुरा हेऱ्यो भने अवस्था नेपालको सन्तोषजनक छैन। नेपाल विश्वभरको औसत आयुमा 124औँ स्थानमा रहेछ। हिमाली जिल्लामा औसत आयु झन् योभन्दा पनि खराब कम छ। अब भन्नुहोस्, कसरी नेपालीको प्रतिरोधात्मक क्षमता कसरी बलियो छ, कसरी उहाँले त्यो कुराको दाबी गर्नुभयो भन्ने कुरा अहिले जनजनमा उठिरहेको अवस्था छ। प्रधानमन्त्रीज्यूले कुनै बेला संसदमा कोरोना भाइरस पनि कडा र नरम हुने रहेछ भन्नुभएको थियो। कहिले बेसार कहिले तातो पानी खाउँ भन्नुहुन्छ, कहिले आछ्यौँ साछ्यौँ गरेर उडाइदिउँ पनि भन्नुहुन्छ। यसै गरी क्वारेन्टाइनहरूमा अलग अलग मान्छेका लागि अलग अलग भान्सा छन् पनि भन्नुहुन्छ। बाथरुम शौचालयहरू समेत फरक फरक भएको दाबी समेत गर्नुभयो। यस्तो कुरा कसले ब्रिफिङ गर्छ प्रधानमन्त्रीज्यूलाई? मुलुकका सामु विद्यमान समस्याहरूको यथार्थ चित्रण देखाउनु पर्यो उहाँलाई। राम्रा राम्रा कुराहरू मात्र देखाउने, मुलुकमा सब ठिकठाक भएको कुराहरू ब्रिफिङ गर्ने र प्रधानमन्त्रीलाई भ्रमित पार्नु भएन। प्रधानमन्त्रीज्यूलाई सही सूचना दिनु पर्यो, फोटोहरू छ, भिडियोहरू देखाउनु पर्यो। प्रधानमन्त्रीज्यू भ्रमित हुनुभयो भने उहाँले स्वयं आफै भ्रमित हुनुभएपछि उहाँले फेरि जनतालाई, मुलुकलाई, सबैलाई उहाँले एउटा भ्रमित पार्नेतर्फ पनि उहाँ उन्मुख देखिनुभयो। प्रधानमन्त्रीज्यू, हामी भन्छौँ तपाईँ सरकार राम्ररी चलाउनुहोस्, सम्हाल्नुहोस्, यसमा हाम्रो कसैको दाबी केही पनि छैन। मन्त्रीहरूलाई जिम्मेवार बनाउनुहोस्, सरकारलाई जन उत्तरदायी बनाउनुहोस्, विज्ञ र चिकित्सकहरूलाई उनीहरूको जे काम हो त्यही काम गर्न दिनुहोस्। विज्ञानले सिद्ध नगरेका कुराहरूलाई भ्रम पालेर तपाईँ नबस्नुहोस्। जनताहरूलाई यस्ता भ्रमित कुराहरू बोलेर जनताको जीवन स्तरमा जीवनमा खेलवाड गर्ने पनि नगर्नुहोस्। यो त अति नै भएन र? मैले मात्र भनेको होइन, मिडियामा हेर्नुहोस्, जनजनले प्रश्न गरेका छन्, आछ्यौँ साछ्यौँ गरेर कोरोना उड्ने भए लकडाउन किन गरिएको हो? आछ्यौँ साछ्यौँ गरेर उड्ने कोरोनाको नाममा 10 अर्ब किन खर्च गरिएको हो? स्थानीय तहका जनप्रतिनिधिहरू आज अहिलेसम्म पनि भनिरहेका छन्, सङ्घ र प्रदेशले हामीलाई केही सहयोग गरेन, केही कुरा पठाएन। प्रमुख प्रतिपक्षले यस्ता विषयहरूमा कोरोना सुरुवात भएदेखि नै थुप्रै कुराहरू, सल्लाह सुझावहरूदेखि लिएर सरकारलाई सकारात्मक रूपमा सहयोग गर्न उभिरहेकै छ। यस्ता विषयहरूलाई समय समयमा संसद मार्फत पनि औँलाएकै छ। प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्रहरू बुझाएर पनि यस्ता कुराहरू सरकारलाई भनेकै छ। मिडियाहरूले पनि यस्ता कुराहरू औँलाएका छन् र धेरै कुराहरू मिडियाका पनि ठिकठाक छन्। प्रधानमन्त्रीज्यूले प्रतिपक्ष र मिडियातर्फ खनिनुभन्दा सम्बन्धित निकाय, विभाग, मन्त्रालयमा के के काम भएको छ त्यहाँ सोध्नु पर्यो, त्यहाँ हेर्नु पर्यो, त्यहाँ सोधखोज गर्नु पर्यो, किन यस्तो भएको, किन काम प्रभावकारी भएन भनेर त्यहाँ पनि सोध्नु पर्यो। नियामक निकायहरूलाई काम गर्न सक्ने बनाउनु पर्यो। बालुवाटारमा बसेर यो ठिक छ, यो बेठिक छ मात्रै भन्नु भएन। यसले गल्ती गर्छ, यसले गर्दैन, यसले भ्रष्टाचार गर्ला जस्तो छैन भनेर मान्छेको अनुहार हेरेर फैसला गर्नु भएन। कोरोनाको कहरमा कोरोनाले भन्दा अरू कारणले धेरै मान्छे मरे, मान्छेहरू ठहरै भए लकडाउनले गर्दाखेरि, अकालमा ज्यान गुमाए, हिंसा र बलात्कार मानिसहरू परिरहेको अवस्था छ। कोरोना महामारीको सङ्घर्षमा प्रतिपक्ष पनि विश्राम लिँदैन र सरकारले पनि विश्राम लिन पाउँदैन। हाम्रो निरन्तर सुझाव, सहयोग र खबरदारी रहिरहनेछ। कोरोना महामारी विरुद्धको सङ्घर्षमा सरकारको अकर्मण्यता, भ्रष्टाचार र गैर जिम्मेवारी प्रवृत्तिका विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्रीज्यूलाई विशेष ज्ञापन पत्रहरू बुझाइरहेकै छ। ज्ञापन पत्र मार्फत नेपाली कांग्रेसले कोरोना विरुद्धको सङ्घर्षमा समस्त नेपाली जनताको असन्तुष्टि, सुझाव र समस्याहरू त्यहाँ छर्लङ्ग स्पष्ट रूपमा प्रस्तुत गरेको छ। सम्माननीय अध्यक्ष महोदय, आरडिटी म एकपटक पुनः संसदको र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि आरडिटी परीक्षण तत्काल रोकेर PCR परीक्षणको दायरा व्यापक बनाउनु पर्यो। स्वास्थ्य सामग्रीको अपर्याप्त स्थिति तत्काल अन्त्य गर्नु पर्यो। अत्यावश्यक सामग्री, स्वास्थ्य सामग्रीको पर्याप्त तत्काल व्यवस्था गर्नु पर्यो।
क्वारेन्टिनमा भएका मृत्युदेखि बलात्कारसम्मको घटनालाई गम्भीरतापूर्वक लिनु पर्यो। दोषीलाई हदैसम्मको कारवाही गर्नु पर्यो। तत्काल देशव्यापी रूपमा क्वारेन्टिनहरूलाई मापदण्डयुक्त बनाउनु पर्यो। श्रमिक, मजदुर, बेरोजगार, विद्यार्थी अनि अपाङ्ग भएका व्यक्ति, एकल महिलाका लागि विशेष राहत प्याकेजहरू ल्याउनु पर्यो, व्यवस्था गर्नु पर्यो। विदेशमा अप्ठ्यारो परेका नेपालीलाई उद्धार गर्नु पर्यो। अत्यन्तै महँगो हवाई भाडा फिर्ता लिनु पर्यो। खर्च बेहोर्न नसक्ने स्थितिका श्रमिकलाई निःशुल्क उद्धार गर्नु पर्यो। सरकार भएको अनुभूति उनीहरूले पनि गर्न पाउनु पर्यो। स्वास्थ्य सामग्री खरिद लगायत भ्रष्टाचारका दोषीहरूलाई कारवाही गर्नु पर्यो। यसबीचमा खर्च भयो भनिएका 10 अर्बको हिसाब स्पष्ट रूपमै सार्वजनिक गर्न आवश्यक छ। लकडाउनका कारण स्कुल कलेजहरू बन्द भए। 50 लाखभन्दा बढी विद्यार्थीहरूको अहिले पनि मानसिक तनावमा छन्। यस विषयमा गम्भीर राष्ट्रिय विमर्शहरू खोइ कहाँ छ? विद्यार्थीहरूले उनीहरूको शैक्षिक भविष्य सुरक्षाका लागि विशेष कार्ययोजनाहरू सरकारले अहिलेसम्म पनि ल्याउन सकेन। खालि त्यो एउटा एसएलसीको परीक्षा दिनु नपर्ने कुरा मात्रै अगाडि आएको छ। कृषि र खेतीपातीको मौसम छ अहिले। अब अहिले उत्पादन गर्न नसके हिउँदमा झन् उत्पादन हुने स्थिति छैन। कृषि उत्पादन वृद्धिका लागि आवश्यक मल बिउ समयमै उपलब्ध गराउनु पर्यो। अहिले कृषि मलको हाहाकार भइरहेको अवस्था छ। कृषकहरूका लागि आवश्यक सहयोग प्रोत्साहनका कुराहरू देखिएन। समन्वयको प्रभावकारी वातावरण पनि देखिएन। लकडाउनका कारण साना ठुला उद्योगीहरू, व्यवसायीहरूले आर्थिक चुनौती सामना गरेकै छन्। उद्योग व्यवसायलाई उठाउनेतर्फ सरकारको ध्यान पनि छैन। आवश्यक राहत ल्याउने कुराहरू त्यो हल्ला मात्रै भयो। कर तिर्नका लागि सहुलियतपूर्ण व्यवस्थाहरू गर्ने कुरा पनि त्यो व्यवस्था हुन सकिरहेको छैन। औद्योगिक उत्पादनमा सरिक श्रमिकदेखि श्रमजीवी पत्रकारसम्मको रोजगार सुरक्षा गर्नु पर्यो। साना ठुला उद्योग धन्दादेखि लिएर मिडिया हाउसहरू पनि उद्योग नै हो, तिनीहरूलाई विविध ढङ्गले राहत योजनाहरू ल्याउन आवश्यक देखिन्छ। सरकारलाई महामारीको सङ्कटमा सामना गर्न नेपाली कांग्रेसले निरन्तर खबरदार र सहयोग गरिरहने कुरा हामीले भनिरहेकै छौँ। लोकतान्त्रिक गणतन्त्र नेपालमा सरकारसँग विसङ्गति विरुद्ध हामीले शान्तिपूर्ण विरोध गर्ने अवस्था पनि रहेन। सरकारको ध्यान आकर्षण गराउन पाउने सबै नेपालीको हक छँदैछ, त्यो हक समेत हनन भएको छ। पछिल्लो पटक यसै क्रममा सरकारको अकर्मण्यताका कारण स्वस्फूर्त रूपमा सडकमा आएका युवाहरूमाथि धरपकड र दमन गरिएको छ। गृह मन्त्रालयले अलोकतान्त्रिक विज्ञप्ति जारी गरेर धम्काइरहेको छ। यो खेदजनक र निन्दनीय छ र संविधान विरोधी पनि छ। जनताले शान्तिपूर्वक भेला हुन र विरोध गर्न पाउने कुरालाई गलत ढङ्गले नसोचियोस्, गलत ढङ्गले नबुझियोस् र गलत ढङ्गले पनि नहेरियोस्। लोकतन्त्र र गणतन्त्रको लागि जेल र वनवास बसेका दुहाई दिनेहरू नै जनताको शान्तिपूर्ण विरोध गर्न पाउने अधिकारमाथि दमन गर्नु यो राजनैतिक नैतिकता हराएको अवस्था पनि हो। हामीले नक्सा पारित गर्ने लगायत थुप्रै विषयहरूमा एउटा किसिमको राष्ट्रिय सहमतिहरू गऱ्यौँ। हामीले यही बिचमा संविधानमा त्यसलाई हामीले नेपालको लिम्पियाधुरा सहितको चुच्चे नक्सालाई पारित गर्ने पनि हामीले त्यो गरिसक्यौँ। जब नेपालमा सङ्कट आइपर्छ, जब मुलुकमा राष्ट्रियताको अवस्था, राष्ट्रियतामा हामी एकजुट हुने स्थिति आउँछ, जब संविधान निर्माण गर्ने कुरादेखि लिएर अनेकौँ ठाउँमा हामी जहिले पनि सँगसँगै एक ठाउँमा उभिरहेको छ। सबै पोलिटिकल पार्टीहरू एकै ठाउँमा उभिएर एकै ढिक्का भएर मुलुकका हितमा काम गरेको थुप्रै उदाहरणहरू छन्। नक्सा पास गर्ने बेलामा सरकारले एक किसिमको सहमतिको खोजी गर्यो, त्यसमा सबै दलहरूले साथ सहयोग समर्थन गरे। तर तत्कालै संविधान संसदबाट पारित भए हुने बित्तिकै त्यो सकिने बित्तिकै फेरि सरकारले र सत्तारूढ दलले त्यो कुराहरू बिर्सेको छ। यस्ता सहमति राष्ट्रियताका विषयहरूलाई फेरि गिजोल्ने गरी चाहिँ अगाडि बढिरहेको स्थितिहरू हामी छर्लङ्गै देख्न सक्छौँ। परराष्ट्र मामिला लगायत अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि बिगार्ने गरी कतिपय गतिविधिहरू भएकै छन्। हाम्रो सन्तुलित चाहिँ एउटा परराष्ट्र नीतिमा एउटा एक किसिमको खलबलिएको अवस्था हामी यहाँ पाउन हामीले सक्छौँ। मुलुकमा अझै पनि राष्ट्रियताको लागि थुप्रै कुराहरूमा हामी सँगसँगै हिँड्नुपर्ने अवस्था छ। सँगसँगै अडिनुपर्ने, उभिनुपर्ने, एक ढिक्का हुनुपर्ने थुप्रै ठाउँहरू छ। ती सबै कुराहरूमा सरकारले बिर्सिनु भएन। सरकार अझै पनि एक्लै हिँड्ने बेला छैन। जुनसुकै पोलिटिकल पार्टीको सरकार भए पनि केही वर्ष सँगसँगै हिँड्नुपर्ने स्थितिहरू छ। नेपालमा सङ्घीयता मजबुत गर्ने कुरा बाँकी नै छ। सङ्घीयताको कार्यान्वयन सफल भइसकेकै छैन। हामी कहाँ संविधानको कार्यान्वयन पनि पूर्ण रूपमा भएकै छैन। संविधानलाई सर्वस्वीकार्य बनाउने कुराहरू अझै बाँकी नै छन्। तमाम समस्याहरू छन्। सिमाना हामीले नक्सा पारित गरेको हो, फेरि चाहिँ हामीले आफ्नो जग्गा आफ्नो भूमि प्राप्त गर्ने कामहरू बाँकी नै छ। यी तमाम कुराहरू बाँकी हुँदाहुँदै हामी फेरि एकतर्फी रूपमा कुद्न सुरु गऱ्यौँ। एउटा पोइन्टमा लाने, त्यो चाहिँ एउटा कागती जस्तो चाहिँ एउटा यसो रसायन जल निचर्ने त्यसपछि फाल्ने जस्तो चाहिँ सत्तारूढ दलको र सरकारको प्रवृत्ति देखिएको छ। भोलि जहाँसुकै जतिखेर जहाँ पनि सबै पार्टीहरू काम लाग्न सक्छ। हामी सबै मिलेरै ल्याएको लोकतन्त्र हो, हामी सबैले सँगसँगै लडेको हो। साझा सहमति दस्तावेज थुप्रै कुराहरू हामीसँग छन्।
संविधानहरू पनि हामीसँग संविधान पनि स्वयं एउटा दस्तावेजको नमुना हो, डकुमेन्ट हो। हामीले त्यति बेला संविधान बनाउँदै गर्दाखेरि गरेका कतिपय सहमतिहरू संविधानमा कसैको पनि एकतर्फी कुरा छैन। त्यति बेलाको तत्कालीन माओवादी, त्यसपछि तत्कालीन नेकपा एमाले, त्यसपछि नेपाली कांग्रेस, मधेसवादी दल लगायत थुप्रै अरू थुप्रै 29-30वटा पार्टी थिए त्यति बेला। ती सबैको एउटा सहमतिका रूपमा, छलफलका रूपमा संविधान बनेको थियो। अब अहिले संविधानमा भएका कुराहरूलाई संविधानमा कसैको पनि स्पष्ट आफ्नो मात्रै कुरा नभएको हुनाले त्यो साझा दस्तावेज भएको, तर ती दस्तावेजहरूलाई अहिले भत्काउने खालको चाहिँ कुराहरू पनि हामीले काहीँ कतै कतिपय विधेयकहरूमा हामी देख्छौँ। यो बिचमा यो 2 वर्ष 2.5 वर्षको बिचमा आएका कतिपय धेरै विधेयकहरूमा ती सम्झौता, ती सहमतिहरूलाई भत्काउने गरी संविधानलाई नै त्यसको स्पिरिटलाई मार्ने गरी कतिपय विधेयकहरू हामी कहाँ आएकै छन्। संविधानमा भएका ती स्पिरिटहरूलाई मास्ने, तिनीहरूलाई चाहिँ ऐनका रूपमा त्यसलाई परिमार्जन गर्ने कुराहरू कसैलाई पनि त्यो अथोरिटीहरू चाहिँ छैन। जसरी एउटा ऐन बन्दै गर्दाखेरि ऐनमा तोकिए बमोजिम लेखिन्छ, तोकिए बमोजिम भनेको सबै कुरा ऐनमा छ, तर यसको प्रोसिड्योर कुराहरूलाई, यसको कार्यविधिहरूलाई मिलाऊ, बाँकी प्रक्रिया चाहिँ नियमावलीमा राख भनेको जस्तै संविधानमा सङ्घीय कानुन बमोजिम हुने भनेको कुराहरू, सङ्घीय कानुन बनाएर काम गर भनेको कुराहरू संविधानको सारभूत कुरोलाई नबिगार, त्यसलाई नमास, तर यसको प्रोसिड्योर ल कार्यविधि कानुन बनाएर काम गर भएर भनेको कुरालाई हामीले संविधानकै पनि भाग 1, भाग 2, भाग 3 थप्दै जाने गरी त्यो प्रवृत्ति यहाँ उन्मुख देखिएको छ। र आज एकल महिला दिवस पनि रहेछ। अन्त्यमा शुभकामना दिन चाहन्छु। महिलाहरूमाथि अझै पनि विभेदकारी नीतिहरू छ, अझै पनि महिलाहरूको अवस्था सन्तोषजनक छैन, त्यहीमाथि पनि एकल महिलाहरूको अवस्था दयनीय छ। यसमा सरकारले हामी सबैले अझै थुप्रै कामहरू गर्न बाँकी छ। यति भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।